लगभग 6 वर्षसम्म जेलमा समय बिताइसकेपछि केही दिन अघि मात्र रिहाई भएका 2017का आन्दोलनकारीहरूलाई न्याय एनजीओद्वारा जनायो सम्बर्द्धना। हेर्नुहोस् यसै विषय तयारी पारेको यो खबर।
विशेष गरेर आज तपाईँहरूलाई थाहा भएकै कुरा हो, 2017 डल्लै पल्टेर आयो, अघि फेरि याद आयो, फेरि एकदमै झलझली त्यो दिनहरू सम्झना आयो। 2017 मात्रै पनि होइन, त्योभन्दा अगाडिको पनि जति पनि हाम्रो शहीदहरू भएर गए, भाइहरू जतिले पनि जेलमा दुःख पाए, थर्ड डिग्री टर्चर पाए पुलिसले, त्यस्तै प्रकारको यो क्रम 2017देखिको आजसम्म लगभग 6 वर्षसम्म पनि हाम्रो भाइहरू कुनै पनि भेराज उनीहरूको कुनै पनि त्यस्तो गल्ती नहुँदा हुँदै पनि उनीहरू यस्तो डरलाग्दो प्रताडित भएर जेलभित्र बस्नु पर्यो। अनि उनीहरूलाई चाहिँ हामीले सरको सहयोगमा होइन, सर अब मेन उहाँले यसको कार्य गरिरहनु भएको थियो, अनि हामीले सबै मिलेर एउटा टिम मिलेर उनीहरूलाई जेलबाट मुक्त गर्न सक्यौँ अस्ति भर्खरै मात्रै। अनि हामीले यस्तो हेर्दाखेरि चाहिँ भाइहरू एकदम डिमोटिभेटेड, डिमोरलाइज, किनभनेदेखिको आजसम्म उनीहरूले धेरै नेतालाई, कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले भेटेन, कुन चाहिँ नेतालाई चाहिँ खबर पठाएन, कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले उनीहरूको एउटा अर्जी चढाएन, कसैले के डोज दिएर जाने, कसैले के डोज, भइहाल्छ गरिहाल्छौँ, माथिल्लो लेभलमा सेटिङ तल्लो लेभलमा सेटिङ भन्दा भन्दै 6 वर्ष बिताइदियो। तर अब हामीले पनि यो कुरा सोचिरहेको थियौँ, जब पनि हामी यो कुरालाई स्टार्ट गर्न चाहन्थ्यौँ फेरि अर्को आउँथ्यो, अर्को आउँथ्यो, पुरा हल्ला हुन्थ्यो, हल्ला भएर डिस्टर्ब भइहाल्थ्यो, त्यसलाई फेरि यताउति ध्यान भट्किहाल्थ्यो। र त्यस्तै प्रकारले हामी पनि चुप लागेर बसेको थियौँ, किनभनेदेखिको पोलिटिकलको जुन चाहिँ प्रकारले जुन जुन राजनेताहरूले गर्दाखेरि, कारणले गर्दाखेरि उनीहरूको यो दुर्दशा भएको थियो, उनीहरूले त के गर्नुहुन्छ होला, उनीहरूको जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी हो भनेर हामी बसेका थियौँ। तर त्यस्तो प्रकारको कुनै पनि हामीले देखेनौँ। त्यही कारणले गर्दा हामीले आफै इनिसिएटिभ लिएर, विशेष गरेर उहाँको धेरै योगदान, माटो प्रेमी होइन, जहिले पनि गोर्खाको शिर उच्चा गर्ने होइन, एउटा कमिटमेन्ट भएको व्यक्ति उहाँले नै यो कुरालाई अगाडि बढाएर अनि हामी पनि सबै हातेमालो गरेर अगाडि निकालेर चाहिँ हामीले भाइहरूलाई बाहिर निकाल्यौँ। बाहिर निकालेको बादमा उनीहरू त यस्तो डरलाग्दो, अब उनीहरू त फिजिकली त प्रताडित भयो भयो,
एक्चुअली उहाँहरूको केस चाहिँ के थियो?
उनीहरूको केस चाहिँ धेरै प्रकारको, जस्तै आर्म्स एक्ट थियो, अघि युएपिए एक्ट थियो, AK-47हरूलाई उनीहरूको घरमा पाइयो भन्ने, अनि एसआई अमिताभ मल्लिकलाई मारेको, विशेष गरेर यस्तो केसहरू उनीहरूमाथि लगाएको थियो। त्यही कारणले उनीहरूको शिर एकदमै झुकेको थियो 6 वर्षसम्म। उनीहरूलाई निकालेपछि चाहिँ हामीले पब्लिकको सपोर्ट, मान्छेले तपाईँहरूलाई कति माया गर्छ, तपाईँहरूको योगदान कति छ भनेर त्यो सम्झाउनु बुझाउनु र उनीहरूको शिर उठाउनु चाहिँ आज हामीले यहाँ सम्बर्धना कार्यक्रम गर्यौँ।
अझै ट्रायल फेस गर्नुपर्छ, अझै समय लाग्छ। र ट्रायल फेस गरिसकेपछि अब धेरै अब यो प्रोसेस अफ ल, हामीले फर्स्ट स्टेप कानुनको नियम कायदा अनुसार फर्स्ट स्टेप उहाँहरू 6 वर्षदेखि जेल बन्दी हुँदाखेरि बेल नभएको कारणले गर्दा हामीले लिएर अब मैले त्यो जिम्मा लिएको हो कि हामीले जिम्मा लिएको 38 दिनमा हामीले बेल निकाल्यौँ उहाँको हो कि। यसमा तपाईँहरू सबैलाई धन्यवाद छ, किनभने तपाईँहरूको सहयोग, तपाईँहरूले बारम्बार त्यो नघोच्नु भएको भए, त्यो हामीलाई पिन्च नगर्नु भएको भए त्यो हाम्रो मनमा पनि लाग्थेन होला होइन। विमल गुरुङले गर्दा यिनीहरू जेल बसेको हामी किन गर्नु भन्ने एउटा ध्येय हुन्थ्यो होला। तर अब हामी जातिप्रेमी भएकोले सबै गोर्खाल्यान्ड त विमल गुरुङको लागि मात्रै गोर्खाल्यान्ड होइन, हाम्रो लागि पनि हो, प्रताप खातीको लागि पनि हो, आरबी राईको लागि पनि हो, मोहन घिसिङको लागि पनि हो, सबै तपाईँ हामी सबैको लागि हो। र गोर्खाल्यान्डको आन्दोलनमा संलग्न भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूको केस हामीले प्रोबोनो भनेको पैसा नलिई गर्ने गरेको छौँ। 2013देखि यतै भनौँ न, 2007को त होइन, 2013देखि यता आन्दोलन हुँदाखेरि अब हामीले करिब करिब हजारौँ यस्तो बेलहरू गऱ्यौँ हो कि पैसा नलिई, हजारौँ मान्छेको ट्रायल गऱ्यौँ, उनीहरूलाई बरी गऱ्यौँ। वीरेन भाइ, वरुण भाइको भाइ वीरेन भाइ, उसको पनि थुप्रो केसहरू थियो, उसलाई निकाल्यौँ। थुप्रो भाइहरू त्यसरी नै जेलबन्दीहरू थिए, तिनीहरूलाई निकाल्यौँ। र यिनीहरू लास्ट 9जना व्यक्तिहरूलाई पनि हाम्रै प्रयासमा निस्कियो कि भगवान्को इच्छा त्यस्तो रहेछ, जोजन त्यस्तो रहेछ।
एउटा राई सर भनौँ जोजन।
तर अहिले मानिसहरूको भनाइ छ नि, ट्रायल पनि सुरु भएको छैन, एउटा हत्या आरोपीहरूलाई यसरी सम्बर्धना गर्नु कति न्यायोचित कुरा हो भन्ने कुरा आयो।
अन्त 6 वर्ष जेलमा बस्नु चाहिँ न्यायोचित थियो?
भन्नुहोस् त।
तर ट्रायल पनि सुरु भएको छ।
ट्रायल पनि नभई चार्जसिट फ्रेम भएर, चार्जसिट हालेर त्यो तपाईँको चार्ज पनि फ्रेम नभई अघि 6 वर्ष बिना ट्रायल, कोर्टको प्रोसेस अफ ल फलो नगरी जेलमा हाल्नु चाहिँ अनुचित थियो।
अलमोस्ट कन्भिक्ट।
के चाहिँ कारण हो त्यो 6 वर्षसम्म?
कुनै तपाईँलाई
अब कसैले पनि इनिसिएटिभ, जसले गोर्खाल्यान्ड आन्दोलन भनेर यो भाइहरूलाई लगायो उसले इनिसिएटिभै लिएन। साँचो कुरा चाहिँ he didn't take any initiative. यहाँ थुप्रो ल्यायो, सुप्रिम कोर्टको वकिल भन्यो, कोनि कहाँको वकिल भन्यो, nobody took any initiative. कसैले पनि यसमा प्रयास गरेन, किनभने यिनीहरूको प्रयास गर्दा जो नेताले लगाएको थियो त्यो फस्छ भनेर कसैले रिस्क लिनु मानेन, हो कि होइन भन्नुहोस् त। तर अब हामी वकिल भएको, यो समाजको अङ्ग भएकोले we are part of this society. यो 6-9 जना निर्दोष मान्छे, अब यिनीहरू थिएन पनि त्यो घटनामा त उनीहरू चियाबारीमा काम गरिरहेको, कोही मिस्त्री गरिरहेको थियो, हाम्रोमा कागज छ चियाबारीले यिनीहरू घटना, तर कसैले प्रयास नगर्दा अब हामीले गर्नु, हाम्रोमा पनि छ त, हामीले पढेको शिक्षा, हाम्रो जुन पेसा छ त्यो मार्फत हाम्रो समाज, हाम्रो क्षेत्र, हाम्रो जातिको पनि केही गर्नु सकौँ भन्ने हाम्रो मन छ भनौँ न। हामी दुईजना हामी जहिले पनि त्यो माथि नै काम गर्छौँ। जसरी टी गार्डनको मान्छेहरूको काम गर्छौँ, अरू दाजुभाइ दिदीहरू बहिनीहरूको काम गर्छौँ। झन् बहिनी त दिनरात एक गरेर रेस्क्यु गर्नु, उत्पीडन भएको मान्छेहरूले बिमारीहरूको लागि दिनरात एक गरेर बहिनीले काम गर्नुहुन्छ। अब म यहाँ दार्जिलिङमा भएको व्यक्ति भएकोले यो हाम्रो जुन चिनारीको आन्दोलन छ, अस्तित्व अस्मिताको लडाइँ छ, त्यसमा सामेल भएको व्यक्तिहरूलाई विभिन्न केस हो कि यो मामलाहरूमा फसाएर भित्र राख्ने चेष्टाहरू भएकोमा हामी अगाडि निस्केर बोल्ने प्रयास गर्छौँ, बोल्छौँ। अब र हामीले पनि भन्न चाहेको यहाँहरूसँग चाहिँ हामी पनि छौँ है, हाम्रो जातिले डराउनु पर्दैन, हामी छौँ, हामी छौँ। अरू कसैले गरेन भने पनि हामी गर्छौँ। त्यही हामीले एउटा मेसेज दिन चाहेको हाम्रो समाजलाई, हाम्रो क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो आमा बाउहरूलाई, ताकि कसैले केही गरेन भने पनि यहाँ दुई चारजना व्यक्ति चाहिँ अघि गोर्खाको छोरा छ, हामी गर्नेवाला छौँ।
विशेष गरेर तपाईँले भन्नुभयो नि ट्रायल, हामीले यो तिनीहरूलाई बेल नगरेर मुभ नगरेको भए ट्रायल हुने पनि थिएन होला, किनभने 6 साल भइसक्यो होइन। यिनीहरूको सजाय मतलब जुन प्रकारको एक्ट छ त्यो एक्टको हिसाबले कति सालको सजाय हुन्थ्यो त्यो छैन, उनीहरूलाई मतलब छैन। तर कानुनले भन्छ स्पिडी ट्रायल चाहिँ मान्छेको एउटा मौलिक अधिकार हो, फन्डामेन्टल राइट छ।
फन्डामेन्टल राइट्स
कसैलाई उनीहरूको फ्रिडम अफ एक्सप्रेसन आर्टिकल 21 of the कन्स्टिट्युसनले भन्छ उनीहरूको पर्सनल राइट र लिबर्टीको कुरा हुन्छ। त्यसको लागि चाहिँ हामीले उनीहरूलाई बाहिर निकालेको, हामीले यिनीहरूलाई बाहिर ननिकालेको भएदेखि उनीहरूको ट्रायल पनि कहिले हुन्थ्यो कहिले हुन्थ्यो। अब चाहिँ कोर्टको डाइरेक्सन छ, अब यो केसेसहरूलाई स्प्लिट हुन्छ। त्यहाँनिर 9 जना टोटल एक्युज छ, 27जना टोटल एक्युज छ, जसमा चाहिँ 10-12 जनाको चाहिँ एफआइआरमा नाम छ।
27 जना
यी 5 व्यक्तिहरू यिनीहरूमध्ये सम अफ देमको एफआइआरमा पनि उनीहरूको नाम छैन। यस्तो व्यक्तिहरूलाई घरबाट उठाएर लगेर कस्तो प्रकारले भित्र राखेर उनीहरूको केही पोजिटिभ नोसन हुन्थ्यो भनेदेखिको त उनीहरूले गर्थ्यो होला नि त होइन, उनीहरूले ट्रायल गर्थ्यो होला, के गर्थ्यो होला। कि त हामीले भने कि त हामीलाई कन्भिक्ट गर कि त हामीलाई रिलिज गर, हाम्रो चाहिँ फन्डामेन्टल राइट छ, तिमीहरूले बन्द उयो गरेको छ।
पर्सनल लिबर्टी चाहिँ
एक त यो सबजुडिस कुरा हो, म्याटर हो है।
हनन हजुर एक अन्त तपाईँले हेर्नुहोस् होइन, एकदम इम्पोर्टेन्ट कुरा छ, तपाईँलाई म एउटा कुरा भन्छु।
अर्को कुरा तपाईँहरूले सम्मान जनाउनु हुँदैछ,
यसमा चाहिँ टाउकेदेखिको 27 जनाको विषय छ नि त। उनीहरू अरूजना बाहिर बसेर चाहिँ पोलिटिक्स गर्नु सक्छ, अरूजना बाहिर बसेर क्याम्पेनिङ प्रिचिङ गर्नु सक्छ, स्टेट गेस्ट हुनसक्छ भने उनीहरूको चाहिँ के गल्ती थियो त?
को को
उनीहरूको शिर त खडा छ नि त आजसम्म त। उनीहरू त एक दिन पनि त्यस्तो प्रकारको भयो होला उनीहरूलाई भित्रबाट, उनीहरूले पनि हाम्रो जातिको लागि गर्नुभएको थियो होइन। तर उनीहरू सँगसँगै उनीहरूको पनि सेम फुटिङको केस हो नि त, तर उनीहरू चाहिँ बाहिर छ। र अब चाहिँ हामी चाहन्छौँ, हामीले कसैको एडभर्स केस गरेको होइन, कसैको एडभर्स काम गरेको होइन। यो जुन जुन चाहिँ एलिगेसन्सहरू हामी माथि छ त्यो सबै हामीले खारिज गर्नुपर्छ। ट्रायलमा हामीले राम्रो काम गर्नुपर्छ नि त। जुन जुन एलिगेसन्सहरू हामीलाई मर्डर केस लाग्छ, यस्तो केस लागेको छ, त्यति बेला हाम्रो व्यक्तिहरू कहाँ थियो? त्यति बेला ट्रायलमा चार्ज फ्रेमिङमा हुन्छ कुरा, त्यति बेला चाहिँ हामीले यो विषय छ। र यो विषय मुद्दा नउठाएको भए यिनीहरू यो 6 जना चाहिँ जेलमै सडिरहनु जिन्दगीभरि, सरी 9 जना चाहिँ जेलमै सडिरहनु,
9जना
अरू चाहिँ को को हुनुहुन्छ? शीर्ष नेतृत्वहरू पनि हुनुहुन्छ त्यसमा?
के छ त्यसको फन्ड? हजुर
अरू चाहिँ को को हुनुहुन्छ जो बाहिर छ भन्नुभयो भने तपाईँले को को हुनुहुन्छ?
27 जनाको नाम छ, अहिले मेरोमा डिटेल्स छैन, नाम डिटेल्स छैन। सब प्रमुख भएको कुरा हो अघि, यो कुन विषय हो, कहाँको विषय हो, कसरी उठ्यो, उनीहरूले पनि किनभने
एक दुईजनाको प्रमुख नामहरू
2017को आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकै नाम छ।
2017मा नेतृत्वहरू जो छ, जो हेडलाइन्सको मान्छेहरू छ, उनीहरूको नाम छ। उनीहरूले पनि उनीहरूको पर्सनल रिजनको लागि गर्नुभएको थिएन, हामी सबैको लागि गर्नुभएको थियो होइन। तर त्यहाँनिर चाहिँ अब यस्तै हो नि त स्टेट मेसिनरिज। अहिले मणिपुरमा तपाईँले देख्नुहुँदैछ स्टेट मेसिनरिजको फेलियर, त्यस्तै यहाँनिर वेस्ट बेङ्गल गभर्मेन्टमा स्टेट मेसिनरिजको फेलियर भएर चाहिँ यस्तो प्रकारको तहस नहस भएको नि त यो कुरा त।
हुनु त ट्रायल सुरु भएको छैन, तपाईँले भन्नुभयो ट्रायल पनि सुरु भएको छैन, उहाँहरूले क्लिन चिट पनि पाउनु भएको छैन, तर तपाईँहरूले सम्मान जनाउने कार्यक्रम लगातार गरिरहनु भएको छ।
त्यो ट्रायल सुरु हुन्छ अब
एउटा हत्या आरोपी यसरी सम्मान गर्नु सोसाइटीमा के मेसेज जान्छ
लगातार होइन। एकदमै राम्रो मेसेज जान्छ, किनभनेदेखि उनीहरू चाहिँ
हत्यालाई तपाईँहरूले प्रायोरिटी दिनुभयो भने चाहिँ
होइन, यस्तो अब
नेल्सन मण्डेलालाई पनि त जेलबाट आएपछि त सम्मान गर्छ।
जेलमा चाहिँ कुनै व्यक्तिलाई ट्रायल नगरी राख्न पाइँदैन भन्ने हामीले कानुनी देखाउन चाहेको होइन। Don't be pessimist, त्यो नेगेटिभ अप्रोचमा नजानुहोस् न। एकजना व्यक्तिलाई ट्रायल नगरी, गवाही नगरी, एभिडेन्स नगरी, चार्ज फ्रेम नगरी जेलमा राख्ने त त्यो त राजतन्त्रमा मात्र छ नि त। यो त डेमोक्रेटिक कन्ट्री हो, कन्स्टिट्युसनमा चल्छ। भारतको संविधान संसारको सबैभन्दा ठुलो संविधान हो। संविधानको धारा अनुसार आर्टिकल 21 जो छ, 21 छ, पर्सनल लिबर्टीको कुरा गरेको छ होइन, स्पिडी ट्रायलको कुरा गरेको छ। एक त एकजना व्यक्तिको जिउने अधिकार पनि त छ नि त। अन्त त्यो उसको इन्फ्रिज गरेर त्यसलाई मारेर कुनै व्यक्तिलाई कुनै कानुनी प्रावधान बिना, प्रोसेस अफ ल फलो नगरी जेलमा राख्ने प्रावधान पनि त छैन होइन। कुनै बाउको छोरा निस्केको थिएन, यिनीहरूलाई निकाल्ने, हामीले निकाल्यौँ। कसैले के भन्नु छ त्यसमा लु भन्नु त।
वेरएज अब
दार्जिलिङमा सैकडौँ लयरहरू छ, nobody had guts to release this people, हामीले गर्यौँ। केही छ भन्नु?
समाजमा जसले AK-47 सपनामा पनि देखेको छैन, उनीहरूको रियालिटी हामी सोसाइटीलाई त थाहा छ नि त। त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले जबरजस्ती जेलमा हाल्नु भएर उनीहरूलाई कन्भिक्सन गराएर या विदाउट ट्रायल त्यसरी लगाएर त्यो मान्छेको मानसिकता, त्यो मान्छे व्यक्ति क्रिमिनल हुँदैन, आफै क्रिमिनल हुन्छ। हामीलाई क्रिमिनल मान्छेको माइन्डसेट थाहा हुन्छ, क्रिमिनल व्यक्ति कस्तो हुन्छ, बाहिर आएर के गर्नु सक्छ उनीहरूले त्यो। तर यो यस्तो इनोसेन्ट व्यक्तिहरू जो चाहिँ एउटा कमानमा काम गर्ने, कसै कार्पेन्टर, कसै प्लम्बर, कसैको केही पनि छैन, हाँगा बिगा टेक्ने केही पनि छैन, यस्तो इनोसेन्ट व्यक्तिहरूलाई चाहिँ जेलमा हालेर, जेलमा सडाएर 6 वर्ष राखेर यताको नेताले झिकेर यता बोलायो, उताको नेताले झिकेर उता बोलायो, उनीहरूलाई चाहिँ युटिलाइज गर्नुभन्दा चाहिँ यसरी पब्लिकमा ल्याएर चाहिँ हेर्नुहोस्, 6 जना व्यक्तिहरूको चाहिँ 9 जना व्यक्तिहरूको चाहिँ शिर खडा गरेर हामीले राख्नुपर्छ।
नजान।
ट्रायल बाँकी त ट्रायलको कुरा हो। ट्रायलको कुरामा जति जुन सेक्सन, जुन एक्ट, जुन इस्युज उनीहरूलाई हुन्छ त्यही अरू नेतृत्व गर्नेहरूलाई पनि हुन्छ, सेम हुन्छ। उनीहरू घुम्नु पाउँछ, उनीहरू घुम्नु पाए त्यो चाहिँ समाजलाई के जाँदैछ? जो व्यक्तिहरू जो मेन एक्युजहरू छ उनीहरू बाहिर आएर लिडिङ गर्दैछ, काम गर्नुहुँदैछ, जे पनि गर्नुहुँदैछ, त्यो चाहिँ समाजलाई के गएको छ? यो त हाम्रो माथिको क्वेसन्सको कुरा हो नि त। र यस्तो निहत्था व्यक्ति, सिधा सादा व्यक्तिहरूलाई 6 वर्षभित्र गुम्साएर हामीले राखेर उनीहरूलाई संसार भनेको केही पनि कुरा थाहा छैन। तपाईँले उनीहरूको घर हेर्नुहोस्, घर तहस नहस भयो सबैको। यस्तो व्यक्तिहरूलाई चाहिँ अब हामीले चाहिँ जिउनु सिकाएको नि त। बेल आउट भयो, बेल आउट भएर ट्रायल त ल, प्रोसेस अफ ल त हामी फलो गर्छ, तर हामीले उनीहरूलाई जिउनु सकाएको, तिमीहरूले समाजलाई फेस गर्नुपर्छ, तिमीहरूले सोसाइटी फेस गर्नुपर्छ, तिमीहरूले काम गरेर खानुपर्छ, आउनेवाला समयमा तिमीहरूले राम्रो काम गरेर एउटा राम्रो सज्जन व्यक्ति भएर देशको एउटा संविधानको अधिकार, तिमीहरूको पनि मूल अधिकार लिएर तिमीहरूले पनि एउटा गुड सिटिजन भएर बिताउनुपर्छ भनेर हामीले उनीहरूलाई यहाँनिर सबलाई पब्लिक फेसिङ गराएर उनीहरूलाई हामीले welcome गरेको।
अब कानुनी भाषामा भन्छ नि, होइन, त्यो त प्रोसेस अफ ल उयो हो।
हुन्छ भने चाहिँ त्यस्तो।
यो पनि त कानुनले दिएको, उनीहरूको बेलमा आउने पनि त अधिकार छ, कानुनले भन्छ, सिआरपिसीले भन्छ, अघि क्रिमिनल फौजदारी कानुनको धाराहरूले भन्छ कि उनीहरू जेलमै बसिरहनुपर्छ भन्ने छैन, जेलबाट निस्किने पनि उनीहरूको अधिकार छ।
We'll have to follow. अनि तपाईँले भन्नुभयो नि समाजमा मेसेज कस्तो जान्छ यस्तो प्रकारको व्यक्तिहरूलाई हामीले सम्बर्धना गर्दा।
ऊ पनि गिल्टी हो, उसलाई गिल्टी नबनाउन्जेल, कोर्टले उसलाई प्रुभ नगरुन्जेल ऊ चाहिँ इनोसेन्ट हो। र यो 9 जना पनि कानुनको उयसमा अहिले चाहिँ they are innocent people, उनीहरूलाई प्रमाण गरेको छैन यिनीहरू गिल्टी हो भनेर। र हाम्रो सहानुभूति छ जो अमिताभ मलिक जो मर्यो होइन, ऊप्रति हाम्रो सहानुभूति छ, हाम्रो उहाँको परिवारप्रति हाम्रो उयो संवेदना छ अघि।
अनि
तर यो 9 जना पनि त they are part of our society.
हाम्रो पनि त 11 जना गयो, हाम्रो भाइहरू 11 जना गयो। यो मनिदा थामी हेर्नुहोस्, 3 सालको नानी लिएर जेलमा कति साल सडेर बस्नुभयो। Same case is going on at Supreme Court which is known as Bandana Rai versus Union of India. त्यसको हियरिङ 24 तारिक हुँदैछ, जसमा चाहिँ कुनै पनि कम्युनिटी, चाहे त्यो नर्थ इस्टर्न स्टेट होस् कि अदर पार्ट अफ इन्डिया होस् कि, कसैले पनि पिसफुल प्रोटेस्ट गर्छ भने गभर्मेन्टले हामीलाई प्रेसराइज गर्दाखेरि पिसफुल प्रोटेस्ट गर्नु चाहिँ हाम्रो फन्डामेन्टल राइट छ, संवैधानिक अधिकार हो भनेर चाहिँ हामीले सुप्रिम कोर्टमा केस हालेको छ। र हामीलाई भाषा इम्पोजिसन हुँदा चाहिँ हामी रोडमा आउँदा चाहिँ हामीलाई यिनीहरूले यस्तो प्रकारको एट्रोसिटिज गरेको हो भनेर यो केस सुप्रिम कोर्टमा पनि, अनरेबल सुप्रिम कोर्टमा पनि चलिरहेको छ र 24 तारिक हियरिङ छ, जसमा चाहिँ हामीले 11 जना व्यक्तिहरू जो व्यक्ति बितेर जानुभयो, डिपार्टेड सोल हुनुभयो, हाम्रो पनि मान्छेहरू मऱ्यो होइन, 86मा पनि हाम्रो मऱ्यो मान्छेहरू, हामीलाई उनीहरूको पनि सरले जस्तो भन्नुभयो हामीलाई पनि एकदमै खेद छ।
24 तारिक हेरिङ।
तर उनीहरूको 11 जनाले पनि न्याय पाउनुपर्छ भनेर अझै केस छ, यति मात्रै केस होइन हाम्रो। र हामी चाहिँ बोलेर भनेर हल्ला गरेर होइन, हामीले यो केस पनि चुप्के चुप्के एकदम भित्रबाट इनसाइडबाट हामीले गऱ्यौँ। हल्ला गऱ्यो भने लथालिङ्गै हुन्छ।
कामभन्दा बेसी डङ्क पिट्नु हुँदैन, पहिला काम गरेर प्रुफ गर्नुपर्छ। प्रुफ गरेपछि अनि यो जुन चाहिँ हामीले प्रतिक्रिया दियौँ, कानुनले पनि भन्छ कुनै पनि व्यक्तिलाई जेलबाट निस्केपछि उनीहरूको फन्डामेन्टल राइट्स, मौलिक अधिकार उनीहरूको वापस दिनुपर्छ, गरेर खाने अधिकार उनीहरूको वापस दिनुपर्छ भन्छ, उनीहरूलाई सोसाइटीमा रिइन्स्टेट गर्नुपर्छ भनेर भन्नुहुन्छ कोर्टले पनि। र त्यही आधारमा यिनीहरू पनि अब बाहिर आएर 6 वर्ष मान्छे बिलिबार भएको मान्छेलाई 6 वर्ष एकदम जङ्गलबाट बाहिर निस्किँदाखेरि, गुफाबाट बाहिर निस्किँदाखेरि कस्तो हुन्छ? एउटा पब्लिक सपोर्ट हाम्रो, हामीले क्रिमिनललाई सपोर्ट गरेको होइन नि त। यो क्रिमिनललाई सपोर्ट गरेको कुरा आयो भने त्यो त भिन्नै कुरा भएको नि त। उनीहरू क्रिमिनल होइन, हामी मान्छौँ, उनीहरू हाम्रो लागि क्रिमिनल होइन, तर unless it is tried, it is proven guilty before the court, उनीहरू कोही पनि होइन। उनीहरू गिल्टी भए पनि बाँकी 27 जना पनि गिल्टी हुन्छ। त त्यही कुरा छ।
कस्तो आर्गुमेन्टमा चाहिँ उहाँहरूले बेल पाउनु?
होइन, हाम्रो कुरा त्यही थियो, 6 वर्षदेखि भएको छैन होइन। कानुनको एउटा उयो छ, अब jail is exception, bail is right भन्यो। हामीले भन्यौँ अब त्यो चाहिँ जस्ट अपोजिट भयो हो कि हामीलाई कन्भिक्ट गर कि त बेल देऊ, either you convict us or bail us.
अनि there are many judgement छ, सुप्रिम कोर्टको कानुनको जजमेन्ट छ।
Supreme कोर्टमा थुप्रो
जस्तै पब्लिक इन्ट्रेस्ट लिटिगेसन इन्डियामा स्टार्ट कसरी हुन्छ भन्दा on the basis of speedy trial। एउटा लेडीलाई बिहारको जेलमा बन्दी गरेर राखेको हुन्छ, त्यो लेडीको बिना ट्रायलमा त्यति लामोसम्म गरेको हुँदा कोही थर्ड पर्सन आएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेर त्यसलाई चाहिँ हुसेनारा खातुन भर्सेस स्टेट अफ बिहार भन्ने एउटा केस छ, त्यो केसलाई चाहिँ लिएर बेस गरेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन इन्डियामा इस्टाब्लिस भएको हो नि त लङ ब्याकमा।
बेस गरे।
र विदाउट ट्रायल चाहिँ मान्छेलाई जस्तै भन्छ नि, अब कसैलाई एरेस्ट गर्छ 24 आवर्समा प्रड्युस गर्नुपर्छ म्याजिस्ट्रेटको सामने भन्छ, कतिजनालाई पुलिसहरूले लिएर लुकाएर राख्छ, टर्चर गरेर राख्छ, बिफोर म्याजिस्ट्रेटको सामने 24 घन्टामा पेसी गरेन भने त्यो गलत हो। त यो सबै कुराहरू चाहिँ एउटा कानुनी अधिकार प्रावधान हो, क्रिमिनल्सको पनि राइट हुन्छ।
तपाईँहरूलाई थाहा छ नि अफजल गुरुको कसाबको होइन, कसाब त अब he was involve into that अब त्यो बम्बई ब्लास्टमा होइन, तर उसलाई पनि फेयर ट्रायल, उसले पनि कानुनी उयो गरेर उसलाई प्रमाण गरे कि यो मान्छे गिल्टी हो भनेर मात्रै फाँसी भएको हो नि त। अफजल गुरुलाई पनि त्यस्तै भएको हो कि। र कोर्टले चाहिँ सबै व्यक्तिहरूलाई प्रमाण नगरेसम्म कि यो व्यक्तिहरू चाहिँ यो केसमा इन्भल्भ थियो, यिनीहरू चाहिँ गिल्टी हो नभनेसम्म एभ्रीबडी is innocent.